थिचेर वाक्क लाउने रहेछ है केटीले।
ला हेर्दै।
थिचेर थिचेर वाक्क लाउने रहेछ। साथीहरू सबैलाई नमस्कार, म रमा सुवेदी, रमा इन्टरटेनमेन्ट च्यानलमा म स्वागत गर्दछु। म फेरि मोबाइल, ल्यापटप, टिभी र हजुरहरूको मन र घरमा आइसके छाइसके।
आइसके छाइसके। नमस्ते साथीहरू।
हामी एकदम सन्चै छौँ होइन। तपाईँहरू कस्तो हुनुहुन्छ? देश तथा विदेशमा रहेर मेरो भिडियोहरूलाई माया गरिदिनु राख्नु होला, एकदम माया गरिदिइराखेको हुन्छ, धन्यवाद त्यसको लागि। अनि हजुरहरू एकदम सन्चै हुनुहुन्छ भन्ने आशा गरेको छौँ। हामी पनि हाम्रो परिवार एकदम मस्त सन्चो र व्यस्त छौँ होइन, अनि स्वस्थ पनि छौँ है साथीहरू। अब छोरी चाहिँ मावला आएको, अनि श्रावण महिनामा कसले मेहेन्दी लाउनु भयो हेर्नुहोस् ल। मैले चाहिँ लाएको छुइनँ, मलाई चाहिँ पुरा त्यो चिलाउँछ क्या, अनि म लाउँदिनँ।
म लगाइदिन्छु भनेको पनि मान्नु हुँदैन।
अनि साथीहरू के के गर्दै हुन्छ अहिलेको छुट्टीमा भन्नु होला है।
मैले आफै लगाएको है।
हामी चाहिँ आज अब दमक जान आँटेको। दमकमा त्यो एउटा यस्तो स्टिम आउने क्याफे छ नि, हो त्यो जान आँटेको। Let's see, त्यहाँ गएर हेरौँ ल आजको क्याफे कस्तो रहेछ, के रहेछ, त्यहाँनिर गएर भिजिट गरौँ ओरौँ, खाऊँ होइन, इन्जोय गरौँ।
के खाने?
अब के पाउँछ त्यही खाऊँ न, क्याफे हो।
म त धेरै खान्न है, अघाएको छु।
हजुर
कसम भात पनि भर्खरै खाएको, अनि मम्मीले लस्सी ल्याइदिनु भयो, त्यो पनि खाइयो।
लसी। अनि साथीहरू म माइतमा आएको छु होइन, छोरी अस्ति नै आएको थिएँ मावल, अनि त्यही भएर मम्मी बिरामी हुनुभयो, त्यो मम्मीलाई हेर्न आएको छु यहाँ अहिले। अनि मम्मी सुत्दै यता रेस्ट गर्दै हुन्छ, अनि हामी चाहिँ दमक जान आँटेको। एकछिन पुगेर च्यास्स पुगेर आइहाल्छु। अब भिडियो त लिएर आउनु पऱ्यो नि त होइन, हजुरहरू फेरि पर्खिराख्नुहुन्छ, आशा गर्नुहुन्छ। अनि भिडियो आज तपाईँहरूको लागि स्पेसल हामी बोर्डवे क्याफे जाँदैछौँ। ल साथीहरू हामी चाहिँ बोर्डवे क्याफेमा आइपुग्यौँ होइन। बोर्डवे क्याफे चाहिँ टक्क अगाडिमा यस्तो गर्ने, बोर्डवेलाई ठ्याक्कै छेलिएछ ऊ त्यो फुलले यहाँनिर छ। अनि हामी इन्ट्री गरौँ ल, ट्याक्कै बोर्डवे क्याफे। ल हाम्रो अहिलेको one of the viral place सु आउँदैछ। यहाँ चाहिँ इलामको फिल आउने के, इलाम गइराख्नु पर्दैन दमकको, ट्याक्कै यहाँभित्र आए। अब यहाँ चाहिँ स्टिम दिइराखेको हुन्छ चिसो चिसो होइन, मजाले नेचरसँग। ल यता हाम्रो एकछिन बसौँ न, शीतल ठाउँमा बसौँ न। यहाँ चाहिँ फेरि आज यता ठ्याक्कै यसको यो बोर्डवेको ठ्याक्कै अपोजिट साइडमा फुटसलको गेम हुँदै रहेछ। अनि अलिकति लाउड बढी आउँछ होला साथीहरू, त्यही भएर म अलिक ठुलो ठुलो कराउँछु है। ल यता यस्तो छ, यहाँ काउच छ। मैले पो हेलो हेलो भाइ, welcome छ भ्लगमा। अब यो फेरि पब्लिक प्लेसमा साथीहरू, मैले अब यो देखाउनु पनि मिल्दैन, गाह्रो छ होइन। अब हामी कहाँ बस्छौँ ट्याक्कै त्यहाँ देखाउँछौँ। अनि यो हावा यसलाई के भन्छ हौ भाइ? मिस्ट भएको ठाउँमा गएर बस्यो ट्याक्क है। अनि हाम्रो सर्भिसहरू के के छ, कसो छ? अब छोरी आएपछि त खान्छ होइन, के खाने छोरी? यहाँ हेर्नु न पसिना कति आएको छ, पसिना। आम्मामा, अब कति बेर बस्दाखेरि कुल हुन्छ अलिकति, हेर्नुहोस् ल। यहाँनिर बस्दा बस्दै रिफ्रेस हुन्छ। ओभरअल भ्यू देखाइदिन्छु है म। तर मैले थोरै हल्लाएँ कि, किनभने यहाँनिर धेरै गाह्रो, धेरै भिड छ होइन। अलिकति हल्लाएर मात्रै देखाइदिएँ। अहिले म कहाँ बस्छु एक्चुअल ठाउँमा बसेपछि तपाईँहरूलाई त्यसको मिस्टको नजारा पनि देखाइदिन्छु। माथि पनि छ बस्ने ठाउँ, तर त्यो आउँदैन नि त नानी। साथीहरू म चाहिँ यहाँनिर बसेँ। यहाँ हेर्नुहोस् है, इलामको हुसे आइरहेछ, हुसुसुसुसु हुसे आइरहेछ है। ल इन्जोय गर्नु होला तपाईँ पनि यो हुसेलाई। कस्तो शीतल हुँदो रहेछ, शीतल शीतल। यहीँ बस्ने एन्टिक सामानहरूले एकदम दामी डेकोरेसन गरेको हुन्छ होइन। यहाँनिर पनि यस्तो छ ट्याक्क। अनि यो मिस्टमा बस्न पाउँदा दामी हुँदो रहेछ है। अब प्रोनाउन्सिएसन गलत भयो भने माइन्ड नगर्नु होइन, तर मिस्ट भनिराखेको छु अघिदेखि। अब अब छोरी र म चाहिँ एकछिन यहाँ बस्छौँ, प्याक छ त्यहाँनिर, हामी त्यो उसकै छेउमा बस्ने भनेर गरेको, अलिकति प्याक छ, एकछिन कुल डाउन हुने अनि अहिले हामी गर्छौँ ल एकछिनमा। यस्तो साथी यस्तो रमाइलो के हेर्दाखेरि त्यो एक किसिमको त्यो यो फ्रेसनेसहरू यो हावाहरू देखेर नि अलिकति फ्रेस जस्तो हुँदो रहेछ के, यस्तो फ्रेस भयो कि गर्मी भएको त अहिले त महसुसै नहुने रहेछ। अब बाहिर निस्केपछि कतिको गर्मी हुन्छ हेर्नु न। फेरि यस्तो ओपन एरिया छ यहाँ हेर्नुहोस् है, यस्तो ओपन एरिया छ, ओपन एरियामा पनि यति मजाले आइरहेको छ के, तैपनि इन्भाइरोमेन्ट एकदम कुल भएको छ। कस्तो भयो छोरी?
मेन्यु यतै ल्याइदिनु भयो।
ठिक छ त? कस्तो छ इन्भाइरोमेन्ट चाहिँ भन्दा?
यतै बस्नु न त ल।
यहाँ नबस्ने, अहिले उता नै खाली हुन्छ अनि बस्छ। साथीहरू यहाँ त ठाउँ पाउन त गाह्रो रहेछ, यहाँ बसेर हल्लिराख्यो भने खाना पनि नपाइने रहेछ। यहाँ पनि छ कि भनेर उ गरेको थिएँ, छैन रहेछ कहाँ। यहाँ घाम आइरहेछ र मैले उ गरेको थिएँ। अनि यहाँ चाहिँ हेर्नु नि, यहाँ यस्तो राम्रो आइरहेछ हुसुसु, तर फेनले बगाएर कहाँ लाने रहेछ रहेछ, उडाइहाल्छ क्या। यसरी आउँदैछ। ल छोरी अब अर्डर गरौँ, ढिलो हुन्छ। अर्डर गर्ने हामी साथीहरू खानेकुरा अर्डर गर्छौँ, अनि त्यसपछि कहाँ बस्ने के गर्ने त्यो अनि डिसाइड गर्छौँ, अनि त्यसको देखाउँछु ल तपाईँहरूलाई के के खाने कसो खाने भनेर। बस साथीहरू फाइनल्ली ठाउँ पाइयो होइन। सिट यस्तो प्याक छ, आज फ्राइडे चाहिँ धेरै प्याक हुँदो रहेछ। अनि तपाईँहरू पनि नेचरमा रमाउन चाहनुहुन्छ, खुल्ला अब घाम पानी हुँदै रमाउँदै खान चाहनुहुन्छ भने चाहिँ अवश्य यता आउनुपर्छ है साथीहरू, हो नि। सबै थोक छ। अनि मेरो भोइस चाहिँ कत्रो आउँदैछ थाहा छैन, अब गजाङ गुजुङ भइरहेछ, त्यही भएर माइक लगाएर बोल्दैछु, अब कत्रो आउँदैछ थाहा छैन होइन। यहाँ न यहाँ यसको मिक्स्ड आइरहेको छ, यस्तो राम्रो क्या। यो ठाउँलाई पुरेको 1 घन्टा भयो। फाइनल्ली छोरी, फाइनल्ली पाइयो। छोरी फेरि लजाएर आज भुतुक्कै भिडभाड देख्नै हुँदैन, लजाएर भुतुक्कै भइहाल्छ। अनि यस्तो राम्रो क्या यहाँको चाहिँ डेकोरेसन देखेरै म छक्क परेँ, हेर्दा केही देखिँदैन, सिम्पल छ तर मेन्टेन यति राम्रो गरे हुन्छ होइन, दामी। छोरी ठिक लाग्यो? खुस, दिल खुस। अनि छोरीले चाहिँ अब के के अर्डर गरेको छ कस्तो छ होइन, तपाईँहरूले अब देखिहाल्नुहुन्छ। अहिले अर्डर आउनु बित्तिकै म तपाईँहरूलाई देखाइहाल्छु। अनि यसैमा हेर्नु होला ल हाम्रो अर्डर आउँछ के के। अनि वाउ, साउन्ड आउँदैन यसमा, हेर है अब यहाँ। साथीहरू यस्तो लगायौँ पन्जा। अनि हामीले चाहिँ के झिकाएको छ अरे अग्रिमा?
Korean wing.
Korean wings medium spicy है। अनि हाम्रो विङ्स चाहिँ यहाँ छ। वाउ, कोरियन विङ्स तातो तातो छ, यस्तो फ्रेस भयो कि साथीहरू आजको गर्मी यति थियो है। ल चियर्स खायौँ ल। My God, पिरो पिरो छ, खान सक्दैन छोरीले। पिरो छ कि छैन? My God, झन् मिडियम भनिसक्यो। साथीहरू यो सुसीको चाहिँ टेस्ट यस्तो दामी छ। अस्ति हामीले कोरियन फुडमा गएर खाएको भन्दा कहाँ हो कहाँ बेटर छ, तर हामीले त्यो चाहिँ फर्स्ट टाइम खाएको थियौँ, फिसमा गरेको थियो, त्यो टेस्ट पनि थाहा नभएर होला होइन। अनि आज चाहिँ हामीले चिकनमा गरेको दामी हुँदो रहेछ बबाल होइन। एउटा सर्ट भिडियो पनि बनायौँ। अनि अब let's hope तपाईँहरूले मन पराउनुहुन्छ होला सर्ट भिडियो हाम्रो होइन।
अन्डा पनि।
अनि आजको चाहिँ यो क्याफेमा आएर हामीले चाहिँ धेरै इन्जोय गऱ्यौँ है, प्राकृतिकसँग प्रकृतिको खुल्ला आकाशभित्र बस्ने, अझ बेलुकाको भिजन झन् राम्रो हुन्छ अरे होइन। अब भ्याउँदैनौँ हामी बेलुकासम्म बस्न त, किनभने घर जानुपर्छ। अनि यो सुसी चाहिँ म मम्मीहरूलाई पनि लगिदिन्छु, उहाँहरूले ट्राई गर्नुहुन्छ होइन, सुसी लगिदिन्छु। अनि ल अब आजको भिडियो अहिले एकछिन म अब एकछिन हेर्छु ओर्छु, यहाँ अल ओभर लिन्छु। यस्तो प्याक छ आजको, मैले पुरै भिडियोहरू लिनै पाइनँ क्या, टिकटकहरू पनि गर्नु पाएको छुइनँ, प्याक छ होइन। यो मिस्ट चाहिँ नि साथीहरू, अब नेकेड I आफ्नो क्यामेरामा भन्दा नेचुरल चाहिँ यस्तो राम्रो देखिएछ होइन। क्यामेरामा खिच्ने बित्तिकै चाहिँ त्यो देखिँदैन क्या, अनि राम्रो देखिरहेको छ होइन। यहाँ बस्दाखेरि त यति आनन्द भएको छ कि लगभग हामीले 1 घन्टाभन्दा धेरै भयो यहाँ बसेको। अब परबाट देख्दाखेरि चाहिँ यस्तो राम्रो देखिन्छ होइन, यो मिस्टहरू आएको ओरेको। क्यामेरामा कतिको देखिँदैछ छैन थाहा छैन साथीहरू है। राम्रो यस्तो मजाको देखिएको क्या। साथीहरू यहाँ चाहिँ यस्तो सुविधा पनि रहेछ तपाईँहरूलाई, काउन्टरमा नगइकन बसी बसी अर्डर गर्ने पनि, हेर अर्डर गर्ने यी रहेछ होइन। मेरो बुद्धि, मैले अघिदेखि मान्छे बोलाइ बोलाइ अर्डर गरेको छु, अब अहिले चाहिँ देख्दैछु।
क्यान्सल पनि हुन्छ, क्यान्सल।
क्यान्सल गर्न पनि मिल्ने रहेछ।
कल।
यहाँनिर सही कल पनि छ होइन।
कल चाहिँ उ त्यो केही अब स्ट्रहरू।
मैले चाहिँ मान्छे बोलाएको बोलाइ गर्दो रहेछु क्या। यहाँ पे छ, अर्डर छ, कल छ, अनि क्यान्सल गर्न पनि मिल्दो रहेछ। अनि यिनीहरू वाइफाई पनि दिएको हुनुहुन्छ। म चाहिँ मेरो लाटो बुद्धि अघिदेखि मान्छे बोलाएको बोलाइ गर्दो रहेछु। आयो के गर्नु होइन, फर्स्ट टाइम अब त्यस्तै हुन्छ। अनि अहिलेको टेक्नोलोजी भनेको यतिको छ एडभान्स होइन। अनि अब पेको लागि मैले यहीँ अघि घन्टी बजाइसकेँ, छोरीले थिचेर थिचेर वाक्क लाउने रहेछ है केटीले,
ला हेर्दै
थिचेर थिचेर वाक्क लाउने रहेछ। अलिकति आऊ। ल बोर्डवे क्याफेबाट चाहिँ अब हामी निस्क्यौँ साथीहरू होइन। हाम्रो प्याकिङ पनि थियो, त्यही भएर अलिकति ढिला भयो। अनि छोरीले चाहिँ भाइलाई किम्बाप लगिदिने है भनेर वेट गर्नु पर्यो लगभग। अब अर्डर ढिलो गऱ्यौँ नि त, खाँदै ओर्दै अर्डर दिएर प्याक गर्न लगाएको भए त हुन्थ्यो होला। अर्डर अलिकति ढिलो गऱ्यौँ अनि त्यही अनुसार भयो। ल दामी मिठो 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 होइन। लोकेसनहरू पनि तपाईँले गुगल सर्चबाट खोजेर आउँदा सजिलो हुने रहेछ, मैले पनि त्यही गरेँ। फोन नम्बर पनि दिएको हुन्छ, कन्फ्युज भयो भने उहाँहरूले नि फोन गरेर पनि भनिदिनुहुन्छ। अब बसले त लाँदैन। अनि अब हामी आज चाहिँ यहाँ कत्रो हुँदो रहेछ क्या, फिस्टल के फिस्टल कि के गेम हुँदै रहेछ कि, कत्रो क्राउड छ फुटसल।
फुटसल।
अनि त्यस्तै हो प्रोनाउन्सिएसन। यहाँ थोरै प्याक छैन, पछाडि केटाहरू पुरा उफ्रिरहेका छन् होइन, केटाकेटीहरू रमाइलो भइरहेछ। यहाँ हेर्नु न, यी टुर्नामेन्ट भइरहेको रहेछ आजको गेम। अनि ल अब हामी जान्छौँ, यो पनि प्याक छ, यहाँ सिटी पाउँछ जस्तो छैन। साथीहरू अब हामी चाहिँ मजाले खायौँ मऱ्यौँ। अनि डेडीलाई मम्मीलाई, डेडीलाई धोसा अनि मम्मीलाई भाइलाई पनि बोकिदियो जाँदैछु होइन। मम्मी बिरामी हुन्छ, अब अलिकति त्यो धोसाहरू खानु ओर्नु भयो भने अलिकति के हुन्छ पनि रिफ्रेस पनि हुन्छ, अलिकति मुख पनि फेरिन्छ भनेर मैले सोचिराखेको छु।
जागर।
अब खानुहुन्छ हुन्न होइन, भाइले त त्यो किम्बाप देख्ने बित्तिकै खुसी हुन्छ। अनि एउटा जति खायो भने हामी के खेल्ने बहिनी,
पोइजन गेम।
पोइजन गेम खेल्ने भनेर हामी सोचिरहेको छौँ। त्यो सुसी त्यो किम्बापमा let's see कति सकिन्छ के सकिन्छ थाहा छैन होइन। अनि हामी चाहिँ अब घर फिर्दैछौँ सिटी सफारीमा, किनभने तपाईँहरूलाई थाहा छ नि प्रब्लम, छोटो दूरीको बसले उठाउँदैन हामी प्यासेन्जरहरूलाई। अनि हाम्रो सिटी सफारी जिन्दाबाद हो नि। ल अब हामी घर गएर भाइको रियाक्सन बुझ्छौँ ल।
अस्तिको भन्दा
हेलो लु हेलो साथीहरू, यहाँ हेर्नु, हेलो साथीहरू भन्नु के हो?
मेरो साथीहरू, यहाँ के छ, यहाँ चाहिँ के छ?
खाउ त मिठो छ।
खोइ उफ्रेको।
लु खै उफ्रेको
उफ्रेन अघिको जस्तो।
अघिको जस्तै। Thank you फुपू खै भनेको
त्यो सबै खाऊ न, गम्मे खाऊ न,
गम्मै खाने हो। उफ्रिनु ह्याप्पी ह्याप्पी ह्याप्पी। ला झर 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 झर।
यिनीहरूले खाऊ।
ल साथीहरू, भदाले सुसी चाहिँ मन पराएन, मन पराउँछ होला भनेर सोचेको थियौँ।
म त
अनि सुसी वे वे गर्दैछ। अब हामी यो चाहिँ पोइजन गेम खेल्छौँ अहिले एकछिनमा है, टिकटकमा देखिहाल्नुहुन्छ। ल साथीहरू, आजको भिडियो हजुरहरूलाई अवश्य पनि मनपर्छ है, एकदम बाचाको साथ भनेको छु।
दबाई खाइरहेको थिएँ नि त कतिवटा
हजुरहरू पनि दमक एरिया, उलारी एरिया अथवा यहीँ नजिकको एरिया हुनुहुन्छ भने भिजिट गर्नु होला।
कतिवटा दबाई दिएको थियो।
हामी पनि भिजिट गरेर रमाइलो गरेर आयौँ है। आजको भिडियो म यहीँ राख्न चाहन्छु। लाइक गरिदिनु, सेयर गरिदिनु, सब्सक्राइब गरिदिनु र माया गर्नु चाहिँ नबिर्सिनु होला भन्दै आजको भिडियोलाई म
त्यो मिठो हुन्छ त नानी।
यो चाहिँ मलाई।
यहीँ राख्न चाहेँ।
यहीँ राख्न चाहन्छु।
Bye bye, love you all मेरो साथीहरू।
खोइ अब अहिले।